आइरहन्छ विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे पिरतीको विषय सूचीमा, विषय सूचीमा तिमी नै छौ मेक्सामको रुचिमा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। विषय सूचीमा, विषय सूचीमा तिमी नै छौ मेक्सामको सूचीमा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे पापी आँखा लगाउँछौ सारा, लगाउँछौ सारा, एउटै फुलमा बस्दैनौ भमरा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। लगाउँछौ सारा, लगाउँछौ सारा, एउटै फुलमा बस्दैनौ भमरा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे तिमलाई मन परार जात्रै भो, परार जात्रै भो। हे तिमलाई मन परार जात्रै भो, परार जात्रै हो। तिमीमा हे अरू छैन त्यही काली मात्रै हो, रिपनीमाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। परार जात्रै हो, परार जात्रै हो, होइन त्यही काली मात्रै हो, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे अर्कै मान्छे राखेर पासामा, राखेर पासामा, सधैँ मलाई अल्झाउँछौ आशामा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। राखेर पासामा, राखेर पासामा, सधैँ मलाई अल्झाउँछौ आशामा, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे जुनी भरि तिम्रै भर पर्छु, तिम्रै भर पर्छु, असाउँदिन अब तबे गर्छु, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। तिम्रै भर पर्छु, तिम्रै भर पर्छु, असाउँदिन अब तबे गर्छु, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी हाँसेको।
हे कति खोज्छौ दुखीलाई छल गर्न, दुखीलाई छल गर्न, आफ्नै दुनो सोझ्याउने बल गर्न, मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ विपनीमा तिमी दुखीलाई छल गर्न, दुखीलाई छल गर्न, आफ्नै धुनो सोझाउने बल गर्न।
मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सक्यो? कति राम्रोसँग गाउनुभएको हाम्रो उर्मिला उमाजीले
हजुर, खै पहिलोचोटि हो, कस्तो भयो?
है, कति मिठो गाउनुहुन्छ, साँच्चै साह्रै मिठो भयो।
धन्यवाद तपाईँलाई।
अलिकति खाएँ है, अब पिर नमान्नु होला, तपाईँको आवाज तपाईँसँग नै छ है।
हजुर,
उमाजी धेरै धेरै धन्यवाद है त।
हस् हुन्छ।
हस् त नमस्कार। उमा भण्डारी हुनुहुन्थ्यो पोखराबाट, साह्रै मिठो गाउँदै हुनुहुन्थ्यो। यस्तै मिठो गाउन चाहनुहुन्छ भने महिला साथीहरू आउँछ, फोन गर्न थालिहाल्नुहोस् है। अहिलेलाई भने एकैछिन लाग्छौँ हामी कार्यक्रम उकाली ओह्रालीमा दोस्रो विश्रामतर्फ। कार्यक्रम उकाली ओह्रालीमा राखिएको दोस्रो अनि आजको श्रृङ्खलाको लागि अन्तिम विश्रामसँगै फेरि पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो लोकदोहोरी गायक हुनुहुन्छ मेक्सम खाती, उहाँको गीतहरू पनि छन्, अहिले एकैछिनमा हामी सुन्नेछौँ। अहिलेलाई पनि फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
शोभा दिदी एक घन्टा भयो।
किन एक घन्टा बस्नु भएको छ तपाईँ?
अनि कति टाइम त
हाम्रो गोजी भर्नु परेन एकछिन भने ब्रेकमा गएर, अनि गोजी केले भर्ने त नि ब्रेकमा नगएदेखि?
घरमै गर्ने र?
ल ल पिर नमान्नुहोस्, तपाईँ आइसक्नु भएको छ कार्यक्रममा है। नाम भनिदिनुहोस् न।
हजुर, पार्वती बोहरा कुपन्दरबाट हो म।
पार्वतीजी, भाका सुरु गरौँ।
हजुर, गर्न त गरौँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो? फर्स्ट टाइममा चाहिँ गीत फुट्दैन गीत,
हजुर, फुट्न त फुटाल्नु पर्यो नि अब दिदी।
फुटाल्नु पर्यो। ल पहिला हाम्रो मेक्समजीलाई भनिदिउँ त।
हुन्छ हुन्छ।
लौ त लौ मेक्समजी सुरु गर्नुहोस्। के हो बिर्सेको क्या हो? हे ल सुरु गर्नु।
हे हाम्रो टाढा को दूरी मेट्नु छ, को दूरी मेट्नु छ,
पार्वती।
पार्वतीसँग एकचोटि भेट्नु छ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। को दूरी मेट्नु छ, को दूरी मेट्नु छ, पार्वतीसँग एकचोटि भेट्नु छ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
फोन लाइन काट्यो। पार्वतीजी हुनुहुन्थ्यो, फर्स्ट टाइम है भन्दै हुनुहुन्थ्यो, फर्स्ट टाइममै गीत गाउनु पाउनु भएन, के गर्नु। अब हाम्रो मेक्समजीले गीत गाउनुहुन्छ, 16 वर्ष मेक्समजी हुनुहुन्छ आज हाम्रो साथमा। साह्रै मिठो आवाज छ नि, अघि मैले भनेको थिएँ नि उहाँको उमेर 16 भए पनि 32 को जस्तो आवाज छ, 32 वर्ष पुगेको जस्तो आवाज छ भनेको थिएँ। साह्रै मिठो गाउनु हुँदो रहेछ। मेक्समजी कुरा गर्ने होइन एकछिन, तिजको गीत गाउनुभयो यसपालि, गजबै हुने भयो तिज।
गर्ने हजुर,
पहिला तिजको गीत सुनाउने कि लाउरे हो कि ड्राइभर सुनाउने? लाउरे हो कि ड्राइभर तपाईँको आफ्नै एल्बम हो है?
आफ्नै
दाई भन्नु नि भाइ भन्नु, दाजु भाइ भनेपछि त एउटै एल्बम त हो नि। नरेश खाती दाई पर्नुभयो, तपाईँ भाइ पर्नुभयो है। पहिला तिजको गीत सुनाउनुहोस्, याद छ शब्दहरू? छ, ल सुरु गर्नुहोस्।
हे व्रत बसी छौ राम्रो वर मागी, व्रत बसी छौ राम्रो वर मागी, तिमी नै ठिक छौ मेरा लागि, गजबै हुने भो यसपालि। कति राम्रो नाचेकी काली, नाच्छु मनी त्यही हुलमा फाली। व्रत बसी छौ राम्रो वर मागी, तिमी नै ठिक छौ मेरा लागि, गजबै हुने भो यसपालि। कति राम्रो नाचेकी काली नाच्छु मनी त्यही हुलमा फाली, कति राम्रो नाचेकी काली नाच्छु मनी त्यही हुलमा फाली।
कति वर्षदेखि गीत गाउनुहुन्थ्यो तपाईँ?
10-11 वर्षदेखि नै गाइन्थ्यो अलिअलि।
10-11 देखि गाउनुहुन्थ्यो। रेकर्ड गर्नुभयो कति वर्ष हुँदाखेरि?
म 15 वर्ष हुँदाखेरि हो लाउरे हो।
15 वर्ष भनेपछि 1 वर्ष भयो तपाईँले रेकर्ड गर्नुभयो।
हजुर,
लाउरे हो कि ड्राइभर 1 वर्ष भइसक्यो है।
एक वर्ष भन्नाले अब 67 सालमा भयो क्या, अब अहिले 68 साल भयो, एक वर्षमा।
अब त्यसो भएदेखि लाउरे हो कि ड्राइभर पनि सुनाइदिनुहोस् है त।
हे बाबुआमाको वचनलाई तोडेर पढ्न आएर कलासै छोडेर सधैँ जान्छौ साइबर, सधैँ जान्छौ साइबर, साइबरबाटै तिमी लभ गर्ने लाउरे हो कि ड्राइभर, वचनलाई तोडेर पढ्न आएर कलासै छोडेर सधैँ जान्छौ साइबर, सधैँ जान्छौ साइबर, साइबरबाटै तिमी लभ गर्ने लाउरे हो कि ड्राइभर, साइबरबाटै तिमी लभ गर्ने लाउरे हो कि ड्राइभर।
पहिलो रेकर्ड तपाईँको साइबर लाउरे हो कि ड्राइभर है, पहिलो रेकर्ड गर्नुभएको।
हजुर, पहिलो
सिक्नु भएको छ सङ्गीत?
छैन, अब एक हप्ता जति भयो अहिले चाहिँ सिक्न थालेको।
ए हो र? तर कति मिठो आवाज छ त तपाईँको, खुलेको आवाज छ। हामीलाई चाहिँ सिकाउँदाखेरि के भन्नुहुन्थ्यो भने खुलेको आवाज चाहिँ शास्त्रीय सङ्गीत सिक्नेहरूको मात्रै हुन्छ भन्नुहुन्थ्यो। गलत रहेछ है। तपाईँलाई चाहिँ भगवान्ले नै आवाज दिएर पठाउनु भएको रहेछ है।
गलत
अनि अरू पनि रेकर्ड गर्नु भएको छ?
छैन।
छैन। अहिले तिजको एल्बम गीता रेउलेको है, उहाँकोमा गाउनु भएको छ।
हजुर, कि त हजुर
अहिले हामी तपाईँको आवाज तिजको गीत पनि राख्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, अब कता कता डर पनि लागेको छ होइन।
डर पनि लागिरहेछ? अब फेरि कुनै एल्बम निकाल्दै हुनुहुन्छ कि सङ्गीतको क्षेत्रमा लाग्दै हुनुहुन्छ कि अरू कुनै केही रोज्नु भएको छ? किनकि तपाईँ त सानै हुनुहुन्छ, तपाईँको त अब भविष्यमा के बन्ने होला भन्ने भर्खरै सोच्ने बेला भएको छ नि त। के सोच्नु भएको छ?
अब रोजेको चाहिँ दोहोरी क्षेत्रमै हो म केही।
हजुर, गायकै भन्ने विचारमा?
हजुर हजुर, अब केही महिनामै अर्को एल्बम गर्ने विचारमा।
हजुर, एकल एल्बम निकाल्दै हुनुहुन्छ फेरि अर्को महिनामा। अहिले लाउरे हो कि ड्राइभर साइबर मिसाउनु भएको रहेछ, अर्को कुन मिसाउँदै हुनुहुन्छ नि, कस्तो प्रकारको शब्द राख्दै हुनुहुन्छ?
यो एउटा साह्रै राम्री आहा भन्ने छ कि
साह्रै राम्री आहा, भर्खरै भर्खरै जवानी चढ्दैछ हाम्रो मेक्समजीलाई होइन, त्यही भएर साह्रै राम्री आहा भन्ने गीत निकाल्न लाग्नु भएको छ अरे। गाउने हो? मिल्छ? नगाउने, चोरी हुन्छ है। छोटो गाइदिने हो? अर्को कुनै गाउनु मन लाग्छ? तपाईँको एल्बममा अर्को गीत पनि समावेश छ जुन तपाईँको दाइले आवाज दिनुभएको छ।
विषय
अहिले भाइले आवाज दिउन एकछिन, हुन्छ?
हुन्छ।
हुन्छ, ल गाउनुहोस्।
है कल्पनामै भएको छु हराउने मन पराउने सानो माया, भन्न के डराउने त्यो मन यता सर्ला नसर्ला, म भन्छु I love you तर लभ पर्ला नपर्ला, भएको छु हराउने मन पराउने सानो माया, भन्न के डराउने त्यो मन यता सर्ला नसर्ला, म भन्छु I love you तर लभ पर्ला नपर्ला, ए सुन म भन्छु I love you तर लभ पर्ला नपर्ला।
खराब शब्द राखेर गीत गाउनु भएछ त म भन्छु I love you, तर लभ पर्ला नपर्ला ठेगान छैन, I love you चाहिँ भनिदिइहाल्ने हो।
भनिदिइहालेँ।
त्यसको कार्यक्रमहरू छ कि छैनन्? स्टेज कार्यक्रमहरूमा कतै निमन्त्रणा आएको छ कि छैन?
छैन, अहिले अस्ति भर्खर एउटा कलेजमा सानो कार्यक्रम भएको थियो।
आफ्नै कलेजमा?
हजुर,
ल ल गाउनु ल, हेर स्वर पनि सुकिसक्यो। ल ल, तपाईँको भविष्य सुमधुर रहोस्, तपाईँले सोचेको सबै पुरा होस्, हाम्रो तर्फबाट यहाँलाई यही नै शुभकामना।
thank you.
सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै जानुहोला, तपाईँको आवाज राम्रो छ, यो आवाजलाई अझै अगाडि बढाउनुहोला है त।
धन्यवाद
धेरै धेरै धन्यवाद कार्यक्रममा आउनुभएकोमा, साथ दिनुभएकोमा, रमाइलो गरिदिनु भएकोमा है त।
हजुरलाई पनि धन्यवाद, मलाई आफ्नो प्रतिभा राख्ने समय दिनुभयो, यसको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मादलमा ईश्वरी प्रसाद भूषालजीलाई पनि धन्यवाद।
कार्यक्रम अवधिभर साथको लागि तपाईँ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको लागि सम्पूर्ण युनिट सहित आजको हाम्रो लोकदोहोरी गायक, आजको हाम्रो अतिथि मेक्सम खातीलाई धन्यवाद दिँदै ईश्वरी प्रसाद भूषालजीलाई पनि धन्यवाद दिँदै हामी आज्ञा चाहन्छौँ। नमस्कार।
व्रत बसी छौ राम्रो बरमागी, व्रत बसी छौ राम्रो बरमागी, तिमी नै ठिक्क छौ मेरा लागि, गजबै हुने भो यसपालि। कति राम्रो नाचेकी काली, नाच्छु मनी हुलमा पाली। व्रत बसी छौ राम्रो बरमागी, तिमी नै ठिक्क छौ मेरा लागि, गजबै हुने भो यसपालि। कति राम्रो नाचेकी काली, नाच्छु मनी हुलमा पाली। कति राम्रो नाचेकी काली, नाच्छु मनी हुलमा पाली।